नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज मैले कक्षा 12 को आमाको सपना कविताबाट तपाईहरूलाई शिक्षण गर्दैछु। यस कविताबाट तपाईलाई कस्तो खालको प्रश्न सोध्न सक्छ यसको बारेमा म तपाईहरूलाई जानकारी दिनेछु। भिडियो अन्तिमसम्म हेरिदिनुहोला। सबैभन्दा पहिला हामीले गोपाल प्रसाद रिमालको बारेमा चर्चा गरौँ। गोपाल प्रसाद रिमालको जन्म 1975 साल जेठ 18 गते भएको थियो भने जन्मस्थान लगनटोल काठमाडौँमा भएको हो। त्यसैगरी मातापिता माता आदित्य कुमारी रिमाल र पिता उमाकान्त रिमाल रहेका छन्। त्यसैगरी उनको मृत्यु 2030 साल कार्तिक 8 गते काठमाडौँमा भएको थियो। त्यसैगरी उनको शिक्षा विक्रम सम्वत 1991 सालको प्रवेशिका परीक्षामा बोर्ड प्रथम हुन सफल भएका थिए भने प्रमाणपत्र तहसम्मको अध्ययन गरेका हुन् र साहित्यिक यात्रा विक्रम सम्वत 1992 सालमा शारदा पत्रिकाको पहिलो कविता प्रति प्रकाशन गरी साहित्य यात्रा सुरु गरेका हुन् भने आमाको सपना कविता विक्रम सम्वत 2000 सालमा प्रकाशन भएको थियो। उनका प्रमुख कृतिहरू भनेको पहिलो आमाको सपना कविता सङ्ग्रह 2019 सालमा प्रकाशन भएको थियो भने त्यसैगरी मसान नाटक विक्रम सम्वत 2003 सालमा प्रकाशन भएको थियो। त्यसैगरी अर्को रहेको छ यो प्रेम नाटक उनले लेखेका थिए 2002मा विक्रम सम्वत भने प्रकाशन विक्रम सम्वत 2015मा भएको थियो। उनको चर्चित गीत रहेको छ रातो र चन्द्र सूर्य जङ्गी निशाना हाम्रो भन्ने, तपाईले पक्कै पनि सुन्नुभएको होला। र प्रमुख पुरस्कार मान सम्मान भनेको विक्रम सम्वत 2019 को मदन पुरस्कार आमाको सपना कविता सङ्ग्रहको लागि नेपाल सरकारले उनको चित्राङ्कित हुलाक टिकट प्रकाशन गरी सम्मान गरेको थियो। अब हामीले गोपाल प्रसाद रिमालका काव्यगत प्रवृत्तिहरूको बारेमा चर्चा गरौँ। तपाईलाई कहिलेकाहीँ यसको बारेमा पनि प्रश्न सोध्ने गर्छ। पहिलो नम्बरमा रहेको छ स्वच्छन्दतावादी प्रगतिवादी धाराका सशक्त व्यङ्ग्य विद्रोही एवं क्रान्तिकारी कवि हुन् गोपाल प्रसाद रिमाल भने दुई नम्बरमा रहेको छ गद्य कविताका प्रवर्तक। उनका गद्य कवितामा मात्रिक छन्दमा पाइने साङ्गीतिक रम्यता र गीतिपनको उपस्थित पाइनु। र तेस्रो नम्बरमा रहेको छ सामाजिक, आर्थिक, राजनीतिक क्षेत्रका विकृति, विसङ्गति, शोषण, दमन, अन्याय, अत्याचार एवं निरङ्कुश सत्ताको अन्त्य गरी स्वस्थ समाजको निर्माणका लागि क्रान्तिको आह्वान गर्दै कवितामा क्रान्ति चेतलाई प्रतीकात्मक रूपमा अभिव्यक्ति दिनु। प्रतीकवादी कवि रिमालले प्रकृतिका अनेक बिम्बहरू र प्रेम, दाम्पत्य तथा वात्सल्यका अनेक प्रतीकका माध्यमबाट क्रान्तिको गीत गाउनु र उनका कवितामा स्वच्छन्दवादी भाव, प्रगतिवादी चिन्तन, नवीन गद्य शैली, क्रान्तिकारी विचार, व्यङ्ग्य विद्रोह, स्वतन्त्रता, समानता, जातीय स्वाभिमान, त्यसैगरी राष्ट्रियता, मौलिकता, सामाजिक सचेतना, प्रगतिवादी मानवतावादी विचार, नारीप्रति सहानुभूति एवं समर्थन, त्यसैगरी गद्य लयात्मकता, सरल, सरस, सहज शब्दचयन एवं अर्थगत सामञ्जस्यता आदि रहेका छन्। सबैभन्दा पहिला अब हामीले आमाको सपना कविता पाठ गरौँ। आमा त्यो आउँछ र हो बा त्यो आउँछ, त्यो बिहानको सूर्य झैँ उज्यालो छँदै आउँछ, त्यसको कम्मरमा झुन्डिएको गीत जस्तै टल्कने, तिमी एक हतियार देख्नेछौ, त्यसैले ऊ अधर्मसित लड्नेछ, त्यो आउँछ। त्यो आउँदा तिमी पहिले त सपना हो कि भनेर छामछुम गर्नेछौ, तर त्यो हिउँ र आगो भन्दा पनि व्रत छोड्ने भएर आउँछ। हो र आमा, हो, तिमी जन्मदा तिम्रो कलिलो अनुहारमा त्यसैका छाया देख्न आश गरेकी थिए। तिम्रो हिस्सा परेको हसाइमा त्यसैको सुन्दर छवि, तिम्रो तोते बोलीमा त्यसैको मधुर ध्वनि, तर त्यो मिठो गीतले तिमीलाई आफ्नो बाँसुरी बनाएछ। त्यो तिमी नै हौला भन्ने मेरो यौवनभरिको सपना थियो। जे होस् त्यो आउँछ, म आमा हुँ, सारा सिर्जना शक्तिको मुख भएर म भन्न सक्छु त्यो आउँछ। मैले यो कुनै अल्छी सपना देखेको होइन। त्यो आएपछि तिमी यसरी मेरो काखमा आएर घोप्टिने छैनौ। सत्य कुरालाई तिमी यसरी चुम्बकीय कथा सुने झैँ सुन्ने छैनौ। तिमी त्यसलाई आफै नै देख्न सक्ने, सहन सक्ने र ग्रहण गर्न सक्ने हुनेछौ। मैले यसरी धैर्य दिनुको सट्टा तिमी सङ्ग्राममा जाँदा लाख सम्झाएर पनि नमान्ने आमाको मनलाई सान्त्वना दिँदै बिदा हुनेछौ। मैले यसरी रोगीलाई झैँ तिम्रो कपाल मुसारिरहनु पर्ने छैन। हेरौँला त्यो हुरी भएर आउनेछ, तिमी पात भएर पछ्याउनेछौ। उहिले त्यो जीवन लोकबाट झरेर जुन जस्तै पोखिँदा सारा जडता सकबकाएको थियो बा। त्यो आउनेछ, तिमी उठ्नेछौ। त्यो आउँछ कि आमा, मधुर उसाले चराहरूको कण्ठलाई जस्तै त्यो आउने आशाले मेरो हृदयलाई कुतकुताइसक्यो आमा। हो त्यो आउँछ, त्यो बिहानको सूर्य झैँ उज्यालो छँदै आउँछ। अब म उठ्न गएँ, अब म उठे गएँ, तर त्यो तिमी नै हौला भन्ने मेरो यौवनभरिको सपना थियो।
यो कविता गोपाल प्रसाद रिमालको हो। अब तपाईलाई विशेष गरी अन्तिम परीक्षामा सोध्ने भनेको आमाको कविताको मूलभाव प्रस्तुत गर्नुहोस्, त्यसैगरी आमाको कविताबाट चर्चा गर्नुहोस् भनेर तपाईलाई सोध्न सक्छ। यसरी सोध्यो भने तपाईले यसरी लेख्नुपर्ने हुन्छ। शारदा पत्रिकामा विक्रम सम्वत 2000 सालमा पहिलो पटक प्रकाशित यो कविता आमाको सपना कविता सङ्ग्रह 2019मा सङ्ग्रहित छ र विक्रम सम्वत 1997 सालको शहीदकाण्डपछि राजनीतिबाट प्रभावित भई नेपालमा प्रजातन्त्र स्थापनाका लागि क्रान्तिको आह्वान गरेर रचिएको यो कविता क्रान्ति चेतनाले भरिएको क्रान्ति कविता हो र 2007 सालको क्रान्तिको पूर्वगानाका रूपमा रचिएको यस कवितामा क्रान्तिपूर्वका क्रान्ति प्राप्तिका आशंका र संशयका साथै कुनै निश्चित रूपमा क्रान्ति आउने र निरङ्कुशताको अन्त्य भई शोषणमुक्त प्रजातान्त्रिक समाजको निर्माण भई क्रान्तिका सपनाहरू परिपूर्ण हुने विश्वास व्यक्त गरिएको छ। र क्रान्ति बिना शान्ति हुँदैन, अधर्म, असत्य र अन्यायको अन्त्य धर्म र सत्य र न्यायको स्वार्थपना क्रान्ति अवश्यम्भावी छ। एक न एक दिन क्रान्तिको आँधी बेहेरी तुफान आई कालरात्रिको अन्त्य भई सुनौलो बिहानीको आगमन भएर छाड्छ भन्ने कटु सत्यलाई नेपाल आमाको माध्यमबाट यस कवितामा उद्घाटन गरिएको छ। र यस कवितामा कविले नेपाल आमालाई आमाको रूपमा लिएका छन् भने नेपाल आमाका सन्तानलाई छोराको रूपमा लिएका छन्। त्यो सर्वनामले क्रान्तिलाई सङ्केत गरेको छ। यहाँ आमाले देखेको त्यो आउने विश्वासको सपना क्रान्तिको सपना हो। र आमा र छोरा दुई पात्रको बीचमा संवादको रूपमा लेखिएको यो कविता आमाको क्रान्तिको सपना एक दिन अवश्य साकार हुनेछ। अन्धकारलाई समाप्त पार्दै सूर्य उदय जस्तै भविष्यमा क्रान्तिपुत्र जन्मनेछ र क्रान्ति गरी उसले समाजमा शोषण, दमन, अन्याय, अत्याचार र अधर्मसँग लडेर धर्म स्थापना गर्नेछ, निरङ्कुशता एवं कुशासनको अन्त्य गरी प्रजातान्त्रिक समाजको निर्माण गर्नेछ भन्दै आमाले छोरालाई विश्वस्त बनाएकी छन्। र क्रान्तिप्रति अवश्यम्भाविताको विश्वास प्रकट भएको छ अनि क्रान्तिलाई जनजीवनको रूपमा प्रखर रूपमा प्रभावित पार्ने शक्ति र सामर्थ्य हुन्छ नै। जब क्रान्ति आउँछ तब हिउँ र आगो भन्दा पनि बढ्ता भएर आउँछ। हामीले सहनै नसक्ने गरी हिउँको चिसोपना र आगोको तापोपन सामर्थ्य बोकी क्रान्ति आउने विचार व्यक्त भएको छ। र नेपाल आमाले हरेक पुत्रलाई जन्माउँदा क्रान्तिपुत्र नै हो कि भनेर कलिलो अनुहारमा क्रान्तिको चमक देख्ने आशा गरे कि क्रान्तिपुत्र हो कि भनी अनुहारमा क्रान्तिको छाया अपेक्षा गर्दै क्रान्ति पुरुष जन्मने पर्खाइमा सपना देखेकी छन्। जसरी एउटा आमाले प्रत्येक पटक सन्तान जन्माउँदा सुपुत्र जन्मला र आफ्नो दुःख मोचन गर्ला भन्ने सपना देख्दै नवजात शिशुको मुहार हेर्छिन् अनि सुपुत्रको कामना गर्छिन्, तर स्वप्निल सन्तान नजन्मे तापनि कुभलो कहिल्यै चिताउँदिनन्, बरु सुन्दर भविष्यको कथा सुनाउँदै काखमा राखेर भावी सुपुत्रको सपना देख्ने गर्छिन्। त्यसैगरी नेपाल आमाले पनि क्रान्ति योद्धा सपुतको जन्म नहुँदासम्म प्रतिकूल परिस्थितिमा अविचलित बनी आफ्नो मुहार हँसाउन सक्ने क्रान्तिपुत्र अवश्यम्भावी जन्मने आशमा सन्ततिलाई जन्म दिइरहेकी नेपाल आमाको सजीव चित्र उतारिएको छ यस कवितामा। जब क्रान्तिपुत्र जन्मिनेछ तब पहिलेका जस्ता काखमा लुटपुटिएर बस्ने छैनन्। क्रान्तिपुत्रको जन्म भएपछि तिमीले आफ्नै आँखाले देख्नेछौ, सहन नसकी ग्रहण गरी जाग्नेछौ। क्रान्ति हुरी भई आएपछि नेपाल आमाका छोराहरू पातहरू हुरीको पछि लागे झैँ क्रान्तिपुत्रकै पछि लाग्नेछन्, हुरीसँगै बत्तिँदै पछ्याउँदै दुकुर्दै जानेछन्। कविले आमाका माध्यमबाट आजसम्म क्रान्तिपुत्र जन्मन नसकेको तर भविष्यमा जन्मने यो सन्तान आजको जस्तो कमजोर हुने छैन, बरु हिउँ र आगो भन्दा पनि बढ्ता छोइने भएर आउनेछ। आजसम्मका सन्तानहरूलाई क्रान्तिको मिठो गीतले आफ्नो बाँसुरी बनाउन नसकेकोमा दुःख प्रकट गर्दै क्रान्तिपुत्रको आगमनले मानव समाजका सारा अँध्यारा र जडताहरू समाप्त गरी सूर्योदयको किरणले संसार उज्यालो पारे जस्तै समाजलाई उज्यालो बनाउनेछ। र क्रान्तिपुत्र जन्मेपछि कसैले चिच्याउनु पर्दैन, क्रान्तिपुत्र त सूर्य जस्तै उज्यालो चमक लिएर आउनेछ। जसरी सुनौलो बिहानीसँगै सूर्य उदाउने कुरा ध्रुव सत्य छ, त्यसैगरी क्रान्तिपुत्र पनि अवश्यम भावी जन्मनेछ, उदाउनेछ, जसको अनुसरण युगीन सन्तानहरूले गर्दै जानेछन् भन्दै आमाले छोराको क्रान्तिप्रतिको आशंका निवारण गरी निरङ्कुश चानिया शासनको अन्याय, अत्याचार, शोषण र दमनको अन्त्य गरी प्रजातन्त्र स्थापनाका लागि क्रान्तिको महान योद्धा निडर र निर्भीक सपुतको नै क्रान्तिको आँधीबेहरी ल्याई निरङ्कुशता बढार्नेछ भन्ने राष्ट्रिय मुक्तिको चाहना यस कवितामा व्यक्त भएको छ। नेपाल देशलाई आमाको सम्मान दिएको यस कवितामा युवावर्गलाई छोराको सम्बोधन गरिएको छ र आमा र छोराको संवादात्मक अभिव्यक्तिमा नै क्रान्तिको वर्णन गरिएको छ।
सत्य, धर्म, न्यायको स्थापनाका लागि क्रान्ति हुनुपर्ने भन्दै निरङ्कुश जानिया राणा शासनको विद्रोह घन्काउँदै राणा शासनको अन्त्य गरी प्रजातान्त्रिक व्यवस्थाको स्थापना गर्नका लागि अन्याय, अत्याचार, शोषण, दमनका विरुद्ध आवाज उठाएर देश र जनताको मुक्तिका लागि प्राणको बाजी थापेर लड्नुपर्ने भाव व्यक्त गरी देशभक्ति भावना उजागर गर्नु नै यस कविताको मूल भाव हो। हामी सबै आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठी राष्ट्रिय स्वार्थलाई सर्वोपरि ठानी जननी जन्मभूमिश्च स्वर्गदापि गरीयसी भन्ने उक्तिलाई मनन गरी राष्ट्रिय मुक्तिको मार्ग अवलम्बन गरी सच्चा देशभक्त क्रान्ति योद्धा सपुत बन्नुपर्ने सन्देश यस कविताले प्रभाव गरेको छ। क्रान्ति बिना कालरात्रिको अन्त्य नभई सुनौलो बिहानी आउन नसक्ने कटु सत्यलाई उद्घाटन गरिएको छ। नेपाल आमाले देशभक्त सपुतले जन्म लिई क्रान्ति योद्धा बनी निरङ्कुशताको बन्धनबाट आफूलाई मुक्ति दिलाउने आफ्नो सपना नेपाली छोरालाई व्यक्त गरेको विषयवस्तु अनुसार शीर्षक सार्थ छ र गद्य भाषा, बाह्य दृष्टिबिन्दु, संवादात्मक एवं प्रश्नोत्तर शैलीको प्रयोग भएको यस कवितामा बिम्ब, प्रतीक एवं रूपक, उपमा आदि अलङ्कारको प्रयोग, सरल, सरस, सहज, बोधगम्य शब्दावली, भावको सहज प्रभाव, शैली शिल्पको सुन्दर संयोजन एवं विचार प्रदान र प्रतीकात्मक दृष्टिकोणले पनि उच्च कोटिको यो कविता हो। तपाईले यसरी लेख्नुपर्ने हुन्छ र अन्तिम परीक्षामा तपाईलाई यसरी सोध्ने पनि हुन्छ। र तपाईका केही प्रश्नहरू छन् भने भिडियोको तलपट्टि कमेन्ट गर्न सक्नुहुनेछ। म यस्तै यस्तै भिडियोहरू आगामी दिनमा पनि लिएर आउनेछु। तपाईहरू सम्पूर्णलाई नमस्कार।